मान्य श्री नगेन्द्र कुमार कुमाल, समय 3 मिनेट। यसपछि मान्य श्री विकास लम्साल।
सम्माननीय सभामुख महोदय, आज हामी लामो समयदेखि मुलुकको समस्यालाई समाधानको लागि संविधान संशोधनमा छौँ। यो संशोधन प्रस्तावप्रति पूर्ण रूपमा समर्थन गर्दै यहाँभित्र रहेका केही कुराहरू फेरि पनि उजागर गर्न म चाहन्छु। हामी नेपालीहरू विभिन्न समुदायमा छौँ। संविधानको प्रस्तावनामा धेरै कुराहरू प्रस्ट्याइएको छ। बहुभाषिक, बहुसांस्कृतिक, बहुधार्मिक लगायत सम्पूर्ण कुराहरू चित्रण त्यो प्रस्तावनाले गरेको छ। त्यो प्रस्तावनामा चित्रण गर्दै गर्दाखेरि हामीमा फेरि पनि विभेद भएको थियो, तर त्यो विभेदलाई यो संशोधनले सम्बोधन गरेको छ। म फेरि पनि समर्थन गर्न चाहन्छु, किनकि नेपालको आदिवासी जनजातिहरू लामो समयदेखि आन्दोलनमा रह्यो। आन्दोलनको क्रम भनेको प्रतिनिधित्वको कुराहरू, भाषा धर्म संस्कृति जगेर्ना गर्ने कुराहरू र आफ्नो पहिचानलाई सदा जीवित राख्नका लागि आन्दोलनहरू गरे। त्यो आन्दोलनको मर्मलाई पहिलो संविधान संशोधनले केही हदसम्म स्वीकार्यो र अहिले फेरि पनि त्यो स्वीकार्य क्रमलाई यो निरन्तरता दिएको छ। हामीले भन्ने गरेका छौँ, लोकतन्त्र भनेको सबैको अधिकार सुनिश्चित गर्ने तन्त्र। अनि त्यो लोकतन्त्रमा भनिन्छ पाएको उपलब्धिलाई संस्थागत गर्दै थप उपलब्धिको लागि लड्नु त्यो महा एउटा चाहिँ लोकतन्त्रको गोरेटो। त्यो हामीले जति कुराहरू पायौँ त्यो पाएको कुरालाई हामी संस्थागत गर्दै अब नपाएको कुराहरूमा हामी निरन्तर रूपमा अभियानमा छौँ। त्यो अभियानलाई आज फेरि पनि एउटा चाहिँ थप भाषा सम्बन्धी जुन प्रस्तावना के अरे संशोधन आयो त्यसमा म पूर्ण समर्थन गर्छु। आज कता कता नेपाली आदिवासी जनजातिहरूको र अन्य विभिन्न भाषाहरूलाई संस्थागत गर्नका लागि ल्याइएको प्रस्ताव आज राष्ट्र अथवा राष्ट्रघाती प्रस्तावको रूपमा चित्रण गरिँदैछ। म खबरदारी गर्न चाहन्छु, मैले बोल्ने भाषा कुमाल भाषा आज नेपालको जुन भाषा आयोगले सूचीकृत गर्छ भने म त्यसलाई गर्वका साथ स्वीकार्छु। लिम्बूले आफ्नो भाषा गर्वका साथ स्वीकार्छ, तामाङले आफ्नो भाषा गर्वका साथ स्वीकार्छ। सम्पूर्ण आदिवासी जनजाति जो भाषासँग नजिक रहेर चाहिँ हामी सबै भाषामा बाँधिएर अगाडि बढ्नुपर्छ भन्ने नेपाली आदिवासी जनजातिहरू खुसी हुन्छ। अरू कसरी राष्ट्रघाती भयो त्यो मलाई अचम्म लागेको छ। हामी सिङ्गो नेपाललाई यो गरिमामय सदनबाट ढाँटको खेती गर्नुहुन्न। यदि गरियो भने त्यो राजनीतिलाई जसरी कलङ्कित गरिँदैछ त्यसलाई थप ऊर्जा पुग्दछ। हामीले राजनीतिलाई कलङ्कित बनायौँ भने आज हामी जति पनि नेतृत्वमा छौँ सबै मान्छेहरूलाई विभिन्न तरिकाले गाली गलोज गरिन्छ। अनि हामी यो बिचमा बसेर घनीभूत छलफलको रूपमा चाहिँ अगाडि ल्याएको जुन संशोधन प्रस्ताव छ त्यो प्रस्तावमा जनतालाई भ्रम नपारौँ। अर्को कुरा विशेष त म जसरी राष्ट्रिय सभामा महिला, दलित, अल्पसङ्ख्यक लगायत जति पनि समुदायहरूको प्रतिनिधित्वको ग्यारेन्टी यो संशोधनले गरेको छ त्यो एकदम स्वागतयोग्य छ। साँच्ची नै नेपाली जनता अथवा नेपाली समाजले जो राज्यको मूलधारभन्दा बाहिर रहेको समुदायलाई राज्यको मूलधारमा प्रवेश गराउनको लागि प्रतिनिधित्व गराउन सुनिश्चित गरिन्छ भने त्यो कसरी राष्ट्रको चाहिँ घात हुन सक्छ? म प्रश्न गर्न चाहन्छु। त्यसैले म भन्न चाहन्छु यो संशोधन प्रस्ताव सबैले कुनै पनि हिचकिचावट बिना पास गरौँ भन्ने आफ्नो भनाइ राख्दै बिदा हुन चाहन्छु। धन्यवाद।